सम्पूर्ण तातो खबर हेर्नुहुने दर्शकहरूलाई 2020 यहाँहरूले सोचे जस्तै बनोस्, नयाँ वर्षको सबैलाई शुभकामना छ। र जसरी 2019मा यहाँहरूले सपोर्ट माया गर्नुभएको छ, त्यसरी नै 2020मा पनि यहाँहरूको माया साथ सपोर्ट यसरी नै रहिरहोस्। अहिले म नेपालभन्दा बाहिर छु, छोटो समय म युरोपका केही कन्ट्रीहरूमा आएको छु र नेपाल छोड्नु अघि म महावीर पुनको राष्ट्रिय आविष्कार केन्द्रमा पुगेको थिएँ। दिउँसोभरि लामो समय बसेर उहाँसँग कुराकानी गरेर र त्यहाँको के छ त अवस्था, कतिको सहयोगको खाँचो छ त, उक्त विषयलाई लिएर मैले भिडियो तातो खबरमा बनाएको थिएँ। उक्त भिडियोलाई धेरै नेपालीले हेरिदिनु भयो, सपोर्ट गरिदिनु भयो। यहाँहरूलाई सबैलाई अन्तरात्मादेखि धन्यवाद। र म बेल्जियममा अहिले छु र बेल्जियममा आउँदा यहाँहरू सामु अत्यन्तै खुसीको खबर लिएर आएको छु। म नेपाल छोड्ने बेलामा राष्ट्रिय आविष्कार केन्द्रको अत्यन्तै बिजोग भिडियो चाहिँ सार्वजनिक गरेको थिएँ भने म बेल्जियममा आइपुग्दाखेरि चाहिँ यहाँ अत्यन्तै खुसीको खबर लिएर चाहिँ म आएको छु। किनभने राष्ट्रिय आविष्कार केन्द्रको लागि एकजना दादा नारायण धिताल दादाले चाहिँ अत्यन्तै ठुलो रकम कलेक्ट गर्नुभएको रहेछ। नेपालमा र नेपालीमा परेको समस्याहरूमा त उहाँहरूले विगतमा धेरै सपोर्ट गर्नुभएको थियो, तर राष्ट्रिय आविष्कार केन्द्र जो देशमै परेको समस्यालाई एकजना व्यक्तिले गर्दै हुनुहुन्छ जो महावीर पुन, र उहाँलाई अहिले आर्थिक अभाव छ है भनेर थाहा पाइसकेपछि विदेशमा बस्ने नेपालीको मन अत्यन्तै कमल हुन्छ। उहाँहरूले त्यो बिजोग अवस्थालाई देखेर हामीले पनि सपोर्ट गर्नुपर्छ है भनेर धेरै यहाँ हेर्नुहोस् त, यति धेरैजना, कति धेरैजनालाई भनेर यस्तो यस्तो समस्या रहेछ नेपालमा, यस्तो केही गर्छु भन्ने नेपालीलाई नेपालमा स्थानै हुँदैन, गाह्रो पर्छ, उहाँलाई चाहिँ सपोर्ट गर्नु पर्यो है भनेर जो अभियान चाहिँ बेल्जियमबाट नारायण धिताल दादा र उहाँको श्रीमती धेरैले चिन्नुहुन्छ। यो भिडियोको अन्तिममा म उहाँको नाम पनि राख्नेछु। धेरै सामाजिक क्षेत्रमा धेरै ठुलो र धेरै सामाजिक नेपालमा परेका दुःख सुखमा सपोर्ट गर्ने उहाँको श्रीमती हुनुहुन्छ र श्रीमान पनि अत्यन्तै जो सामाजिक क्षेत्रमा अत्यन्तै सपोर्ट गर्ने नारायण धिताल दादालाई आज मैले राष्ट्रिय आविष्कार केन्द्रको लागि उठेको रकम के कति छ, कहिलेदेखि थाल्नुभयो र कहिलेसम्ममा यो रकम नेपाल जान्छ र नेपालको लागि जो राष्ट्रिय आविष्कार केन्द्रका सञ्चालक जो महावीर पुन दादा हुनुहुन्छ उहाँलाई कहिलेसम्म हस्तान्तरण गर्ने सोच छ, यो अभियान कसरी थाल्नुभयो, यसै सेरोफेरोमा मैले भिडियो बनाएको छु। भिडियो सबैले हेरिदिनु होला, भिडियोलाई लाइक गर्न नछुटाउनु होला। अब म दादालाई स्वागत गर्छु। नमस्कार दादा है त।
नमस्कार भाग्य भाइ, सम्पूर्ण देश तथा विदेशमा बसिरहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो तर्फबाट यो 2020को धेरै धेरै शुभकामना दिन चाहन्छु।
20को। हजुर,
अनि तातो खबर अति नै लोकप्रिय छ, अति नै सराहनीय काम भाग्य भाइको टिमले गरिरहनु भएको छ। तपाईँहरूको लागि विशेष विशेष सफलताको लागि म हार्दिक शुभकामना दिन चाहन्छु।
एकदम thank you so much दादा। म नेपालबाट विदेश आउनु अघिल्लो दिन राष्ट्रिय जुन यो उमा आविष्कार केन्द्र पुगेको थिएँ। विदेश आउँदा तपाईँ रात दिन तपाईँको फेसबुकमा म देख्थेँ कि उहाँले यति सपोर्ट गर्नुभयो, उहाँले यति सपोर्ट गर्नुभयो भनेर तपाईँले राति 1 बजी 2 बजी पनि हालेको देख्थेँ म है।
हजुर हजुर
राष्ट्रिय आविष्कार केन्द्रको लागि अभियान चलाउनु भएको छ है, कति दिन भयो दादा र कसरी यो सोच चाहिँ आयो त तपाईँको?
हजुर। त्यही त भाइ, महावीर पुन दाईको जुन इन्टरभ्यूहरू आयो होइन, भाइकोबाट नै देखेँ मैले, अनि अरू मार्फत हाम्रो रवि दाईको मार्फत पनि मैले देखिसकेपछि र उहाँको पनि विभिन्न स्ट्याटसहरू देखेँ होइन।
हजुर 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 हजुर
फेसबुक स्ट्याटसमा चाहिँ एउटा राष्ट्रिय आविष्कार निर्माण गर्नको निमित्त, देश समृद्ध बनाउनको निमित्त उहाँले जनतासँग 4 रुपियाँ ब्याज कसैले दिनुहुन्छ ऋण माग्नु भएको कुराले चाहिँ साह्रै मन चाहिँ छोयो।
हजुर मा पैसा माग्नुभएको थियो। हजुर
अनि साँच्ची यस्तो महान व्यक्ति नेपालले पाउनु भनेको ठुलो गर्वको कुरो हो। यस्तो व्यक्तिको निमित्त हामीले केही गर्न सकिन्छ भने लो न गरौँ भन्ने सोचले र हामीले गर्ने भनेकै 5 देखि 10 हजारसम्म एराउन्ड त्यही त हो। एकजना नेपालीहरूले म्याक्सिमम् भनौँ न तल्लोदेखि लिएर चाहेको अलिकति गर्ने एभरेजमा सहयोग भनेको त्यति हो।
हजुर एभरेजमा सहयोग भनेको। हजुर हजुर
अनि हामीले सोच्यौँ कि मैले मात्रै गरेँ भने उही 5-10 हजार होला मैले दिने भनेको,
हजुर
हामीले केही अभियान सुरुवात गऱ्यौँ भने केही न केही मनकारी मनहरूसँग चाहिँ अवश्य हामी जोडिन्छौँ भन्ने सोचले चाहिँ यो अभियान सुरुवात गरेको भाइ।
हजुर करिब कति दिन, 15-20 दिन अगाडि तपाईँ सुरुवात गर्नुभयो?
हो, 20मा, 20मा सुरुवात गरेको हो, डिसेम्बर 20मा।
हजुर, डिसेम्बर 20बाट सुरु गर्नुभयो है।
हजुर हजुर
140जना हाराहारीमा यहाँ नामहरू छन् है, र कतिको चाहिँ अझै स्यालेरी आएपछि दिने, कतिले त्यस्तो पनि भन्नुभएको रहेछ है।
हो हजुर
यो अभियान चलाउनु त अत्यन्तै गाह्रो कुरा हो, किनभने 140 जनासँग जोडिनु पर्यो, तर 140 जनासँग भन्दा पनि धेरैसँग जोडिनुपर्छ, किनभने सबैले त सबैको गोजीमा पैसा नहुन सक्छ, कति आफै समस्यामा पर्न सक्नुहुन्छ।
हो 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 हजुर।
रात दिन यसरी तपाईँ कति दिन जति चाहिँ 20 दिन जति खटिनु भयो है, कतिको गाह्रो भयो यो चाहिँ?
मेन चाहिँ के भन्दा मेरो श्रीमतीकै अभियान हो यो चाहिँ वास्तवमा होइन।
हजुर हजुर
उनकै एउटा पहिला राजकोट हस्पिटलको विश्वास मानिसमा होइन, अनि त्यो कारणले गर्दाखेरि पनि हामीले यो अभियानमा पनि सुरुवात गरौँ भनेर उनलाई नै मैले सहयोग गरेको मात्रै हो ब्याक साइडबाट।
हजुर हजुर हजुर,
तर निकै निकै नै गाह्रो छ भाइ। भाइले भने जस्तो 140-30 जनालाई समक्ष ल्याउनु भनेकै 300-400 300 लगभग मान्छेसँग कुरा गर्नु पर्यो।
कुरा गर्नु पर्यो है।
कोही मान्छेको अब होइन अनेक समस्या हुन्छ, कति मान्छेले नेपालतिर डाइरेक्ट पनि पठाइरहनु भएको छ होइन।
हजुर हजुर हजुर,
त्यो कारणले गर्दाखेरि समस्या अब सजिलो चाहिँ छैन, एकदमै गाह्रो छ।
त्यति सजिलो चाहिँ छैन है।
तर पनि नेपालीको मन यस्तो छ कि मलाई भाइलाई भन्न मन लाग्छ कि भाइ, जब मैले सामाजिक सञ्जालमा अभियन्ताहरूको नामहरू फोटोसहित राखिरहँदा चाहिँ धेरै धेरै दाजुभाइ दिदीबहिनीहरूले चाहिँ भाइ मेरो तर्फबाट नि यति राखिदिनु न भन्दाखेरि चाहिँ मलाई यस्तो मनमा लाग्छ कि कस्तो मन होला नेपालीहरूको।
हजुर हजुर
एक वचन हामीले नमाग्दा पनि त्यसरी आइरहनु भएको छ। कहाँ कहाँ नदेखेको मान्छे, कहाँ कहाँ नचिनेको मान्छेले एउटा नेपालीको लागि, नेपालको एउटा समृद्धिको लागि भनेपछि होइन दिनरात दुःख गरेको, आफ्नो रगत पसिना बगाएको रकम आफ्नै मान्छेले विश्वास गर्न गाह्रो हुन्छ भनेपछि त्यो उदारताको भावना त कसैसँग कम्पेयर गर्नै मिल्दैन नेपालीहरूको मन।
हजुर हजुर, जस्तै बेल्जियममा हुनुहुन्छ हजुर है,
हजुर
मिठो गीत पनि गाउनुहुन्छ, आज म गीत जोड्दिनँ दादाको है, अत्यन्तै मिठो गीत हुँदा हुँदै पनि परदेश छिर्नु परेको बाध्यता र अहिले पसलमा हुनुहुन्छ, बिहानदेखि बेलुकासम्म तपाईँ बिजीको बिजी है।
हजुर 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 हजुर।
अनि कति बेला चाहिँ त्यो कनेक्सन गर्नुहुन्छ त सहयोगी दातासँग भन्नुहुन्छ, कसो कसो गर्नुहुन्छ यो चाहिँ?
यही काम गर्दा गर्दै होइन, अब सपिङ गर्नु पऱ्यो, गाडीमा हिँड्नु पऱ्यो, गाडीमा हिँड्दा हिँड्दै पनि त्यही हो भाइ।
हजुर हजुर
अब यसको लागि भनेर छुट्टै टाइम त्यस्तो छैन होइन।
हजुर
राति पनि अब नसुती नसुती नि गर्नुपर्ने हुन्छ है।
हजुर
कता अब अरबतिर अन्त अन्त यहाँ उज्यालो हुँदाखेरि उहाँ दिनु भन्ने त्यस्तो हुन्छ, टाइम फरक छ।
हजुर हजुर
त्यो कारणले गर्दाखेरि कति हामीले सकभर चाँडै नै यो चाहिँ अभियान बन्द गर्ने भन्ने सोच हो।
हजुर
तर चाहिँ अब धेरै दाजुभाइ दिदीबहिनीहरूको चाहिँ तलब आइसकेपछि हामी दिन्छौँ दाइ, अलि दिन पर्खिनु न भनेर भनेको कारणले गर्दाखेरि हामीले अलि दिन।
हजुर हजुर, जुन काम रोक्नु भएको छ है, एराउन्डमा कति यति कलेक्ट भयो दादा आजको दिनसम्म
हजुर। एराउन्डमा भाइ
नेपाली रुपियाँ चाहिँ?
नेपाली क्यालकुलेट गर्दाखेरि चाहिँ 8को हाराहारीमा, 8 लाखको हाराहारीमा कलेक्सन भएको छ भाइ।
8 लाख रुपियाँ चाहिँ तपाईँले जुन काम तपाईँको श्रीमतीले अब उहाँलाई सपोर्ट गर्नुपर्छ, महावीर पुनको काम राम्रो छ, हामी नेपाल छोडे पनि नेपालको माया त छँदैछ होइन, किन यति नगर्ने भनेर गर्दाखेरि यति जुट्यो है, के भन्न चाहनुहुन्छ?
हजुर हजुर, छँदैछ भाइ। हो हो, भनौँ न, मैले आफै मात्रै गरेको भए 5 देखि 10 मैले भनिहालेँ नि।
हजुर हजुर
भनेपछि आज 8 लाख जति कलेक्सन भइसकेको छ। अझै 2-3 दिनमा अझै होला, धेरैजना नै अझै गाभिनुहुन्छ होइन, तलमाथि हुन्छ।
हजुर हजुर हजुर
भनेपछि एकदमै आफ्नो रगत पसिना यसरी बगाएर होइन देशको लागि, यस्तो व्यक्तिको लागि,
हजुर, महावीर पुन दाई, हजुर
महावीर पुनको लागि चाहिँ यसरी अर्पित गरेको देख्दा, समर्पित भएको देख्दा चाहिँ मलाई लाग्छ कि साँच्चीकै मानवता चाहिँ हराएको रहन्छ, धर्म चाहिँ मेटिएको रहन्छ। त्यो चाहिँ मलाई फिल हुन्छ क्या। यो जब अभियानको सुरुवात गर्छु हामी यसमा जोडिन्छौँ, अचम्मै एउटा अत्यन्तै एउटा आत्मीयता होइन, त्यो चाहिँ एकदम।
हजुर हजुर हजुर, यहाँले चाहिँ हुन्छ है। जस्तै तपाईँको श्रीमती हुनुहुन्छ, उहाँको नाम एकैछिनपछि म भन्छु, कतिको सपोर्ट छ उहाँको चाहिँ?
हजुर हजुर, एकदम सपोर्ट त उनकै लागि नै हो। मैले चाहिँ होइन, म अब ब्याकमै बसेर नै सपोर्ट गर्ने भनेकै उनको एकदमै मन छ।
हजुर हजुर
त्यो कारणले गर्दाखेरि अब एकदमै गाह्रो छ। यसपालि चाहिँ उनीको अब दुईपल्ट नेपाल भर्खर मात्रै गएर आएको कारणले गर्दाखेरि काममा पनि त्यस्तै छ, छुट्टी छैन।
हजुर हजुर,
अनि फेरि बाबु नानीको कारणले गर्दाखेरि धेरै बिजी भएको कारणले गर्दाखेरि मैले नै अपलोडहरू गरिदिइरहेको छु, मैले नै धेरैजनासँग कुराहरू पनि गरिरहेको छु।
सबैको अपडेट हुनुहुन्छ है,
उनले पनि अब धेरै ठाउँमा होइन कुरा गर्ने, कनेक्सन गरिदिने, कुराहरू गर्ने पनि गरिरहेको छन्।
कनेक्सन। हजुर, जस्तै दादा बिहानै उठ्नु हुँदो रहेछ, दादाको अलिकति सेड्युल म गर्छु है त, बिहानै उठ्नु हुँदो रहेछ, अत्यन्तै बिहानै पसलमा दिउँसो, बेलुका फेरि पसल, दुईजना नानी बाबु है, राति कति बजीसम्म यो पसल हुन्छ त, खुल्छ?
हजुर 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 हजुर।
राति यो 2 बजेसम्म खुल्छ भाइ।
2 बजीसम्म। कति घन्टा सुत्नुहुन्छ?
त्यही हो, 2 बजे हुन्छ, 3 बज्छ होला सुत्दा, 3 बजे सुतेर त्यही बिहान फेरि 7 बजे त बाबु नानीलाई त स्कुल पुऱ्याउनु पर्यो होइन।
हजुर।
7 बजे छैन भाइ, एकदमै
परदेश सुख त छैन है यो विदेश, युरोप भनिन्छ, यहाँले कतिको सुख छ दादा?
एकदमै देखिहाल्नु भयो भाइले होइन।
हजुर।
भाइ र म भेटघाटै हुँदैन, एउटै घरमा होइन, यस्तो बिजी, अत्यन्तै बिजी।
हजुर। हजुर।
यसको बावजुद पनि यस्तो पुण्य कर्ममा जोडिन पाउँदाखेरि चाहिँ सबै थोक बिर्सिन्छ क्या भाइ। किनकि अलिकति ठुलो एउटा भित्री मनले बुझेर होइन, अन्तरात्माबाट सोच्यो भने मान्छेको जीवनमा मान्छे कति जन्मिन्छ कति मर्छ, तर उसको नाम यो संसारमा त आफ्नो लागि मात्रै साँचेको, आफ्नो मात्रै लागि चाहिँ सञ्चय गरेको त काहीँ केही पनि देखिन्न।
हजुर।
जो अर्कोको लागि गरेको छ, जसले देशको लागि गरेको छ, समाजको लागि गरेको छ, त्यसकै लागि नै मानिसहरूको नाम छ। हुन त त्यो नामको लागि चाहिँ गरेको पक्कै पनि होइन भाइ, तर अन्तरात्माको यो भाव हो भाइ।
हजुर। दादालाई म जोड्न चाहन्छु र अलिकति दर्शकहरूलाई अपडेट गराउन चाहन्छु। बेल्जियमबाट योभन्दा पहिले राजकोट हस्पिटलको लागि अत्यन्तै ठुलो रकम सपोर्ट भएको थियो, जसमा उहाँहरू दुईजनै र उहाँको श्रीमतीको नाम मैले भन्नै पर्छ, दिदी सुनिता गुरुङ हुनुहुन्छ, जो नेपाल गएर पनि राति राति काठमाडौँमा ब्ल्याङ्केट बाँड्ने होस् या दसैँको बेलामा गएर गाउँ गाउँमा गरिब दुखीको लागि पनि दसैँ दसैँ जस्तै बनाउनुपर्छ, दशा जस्तो बनाउनु हुन्न भनेर उहाँ लगायत हामी चाहिँ गाउँ गाउँमा पुगेर यो चोटिको दसैँ मनाएको थियौँ। दिदी नेपाल जाँदा धेरैलाई सपोर्ट गर्नुहुन्छ। दादाको जस्तो कमल मन छ त्योभन्दा धेरै कमल मन दिदी त, दिदीको इन्टरभ्यू मैले केही समय अगाडि तातो खबरमा लिएको थिएँ, बेल्जियमको सुनिता गुरुङ भनेर यसरी नै पसलमा लिएको थिएँ।
धेरै
एकदम धेरै दर्शकले रुचाउनु भएको थियो।
अत्यन्तै
उहाँकै श्रीमान जो नारायण धिताल दादालाई आज मैले जोडेको छु र उहाँले गरेको काम जो राष्ट्रिय आविष्कार केन्द्र र नेपालका लागि भनेर अत्यन्तै राम्रो काम भइरहँदा पनि जो महावीर पुन दादाले चाहिँ फेसबुक स्ट्याटस उहाँले लोन मागेर म केही गर्न चाहन्छु नेपालीसँग, सरकारले नदिए पनि केहीले मलाई कसैले विश्वास नगरे पनि सारा नेपालीले त यो राम्रो काममा विश्वास गर्नुहुन्छ होला नि भनेर स्ट्याटस लेखेको देखेर उहाँले यो अत्यन्तै राम्रो काम थाल्नुभएछ र जसमा 8 लाखभन्दा धेरै रकम चाहिँ सङ्कलन भएको छ, अझै धेरैले दिँदै पनि हुनुहुन्छ र यो चाँडै नेपाल जानेछ, यसका सबै अपडेटहरू आउनेछन्। फेरि आजको भिडियोमा मैले पनि सहयोग गरेको थिएँ, मेरो नाम आएन भनेर कतिलाई त्यो गुनासो हुनसक्छ। त्यो रकम जब हामी हस्तान्तरण गर्छौँ महावीर दादाको जुन हातमा रकम पुग्छ त्यो दिन हामीले भिडियोमा सबै सहयोगदाताको नाम गर्नेछौँ। आधा मात्रै हुनसक्छ आजभन्दा कतिले दिन बाँकी नै छ, उहाँहरूको नाम फेरि समावेश भएन भने राम्रो हुँदैन। त्यसकारणले अत्यन्तै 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 धेरै धन्यवाद त दादालाई दिनैपर्छ। यस्तो व्यस्त समय जो नसुती नसुती हेर्नुहोस् न, यति बिजी यति गाह्रो यो अभियान चलाउनु भनेको अत्यन्तै दोषी काम पनि हो है।
अत्यन्त दोषी काम भाइ, धेरै कुराहरू सहनु पर्ने।
के हुन्छ भने यसमा चाहिँ ए यो कमिसन पो छ कि, ए यसले पैसा मागिरहेछ उसलाई कति मिल्ने पो हो कि है, सबैले सोच्नुहुन्न, तर कतिले त्यस्तो सोचिदिँदाखेरि त्यो एउटा मनमा खिन्नता हुन्छ है।
हो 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 एकदमै रातभरि होइन दिनभरि अब खानापिनाको मतलबै हुँदैन होइन।
हजुर
कहिलेकाहीँ त बिहान उठेपछि यो गर्दा गर्दा अपलोड गर्दा गर्दा मान्छेसँग कुरा गर्दा गर्दा खाना नै बिर्सिरहेको हुन्छ होइन।
हजुर हजुर,
किनकि जिम्मेवारी एकदम छ नि त होइन।
पक्कै पनि, फेरि पनि पैसाको कुरा त्यही माथि।
गरिसकेपछि पैसाको कुरा छ यसमा।
हजुर
बरु मलाई के लाग्छ भने बरु आफ्नै खोल्तीबाट दुई चार पैसा बढी नै जाओस्, तर जो रात दिन अझ यहाँ युरोपमा भन्दा पनि खाडी मुलुकमा रात दिन दुःख गरेर होइन, त्यस्तो घाममा त्यस्तो उसमा गरेर सहयोग गर्नुभएको छ, उहाँहरूको पैसा चाहिँ सुक्खा सुक्खा काहीँ पनि तलमाथि नहोस् भनेर मेन मेरो चाहिँ एउटा प्रार्थना, एउटा आफ्नो तर्फबाट सक्ने एउटा प्रयास चाहिँ गरिरहेको छु।
हजुर हजुर, स्वच्छ आसामले। हजुर
र मेरो प्रयास पनि फेरि भाइ मार्फत भाग्य न्यौपाने भाइको देखेको थिएँ मैले, त्यही त महावीर पुन दाईकोमा जानुभएको सकभर चाहिँ भाइले गएर नि दिनुभयो भने सबैको एउटा विश्वासिलो, सबैको एउटा मन होइन कस्तो हुने रहेछ भने भाइ हामीले धेरै थोरै भन्ने रकम दानको कुरामै हुँदैन, थोरै पनि एउटा भावले गरेको कुरा धेरै हुन्छ।
हजुर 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 हजुर, धेरै हुन्छ।
त्यो कारणले गर्दाखेरि त्यो पुग्यो कि पुगेन होला, त्यो सम्बन्धित व्यक्तिले पायो कि पाएन होला भन्ने धेरै मान्छेको सोचाइ हुन्छ क्या।
त्यही माथि विदेशबाट त टाढा भयो है।
तर विदेशबाट धेरै त्यो कारणले गर्दाखेरि तातो खबर अनि भाग्य भाइको चाहिँ यो कुरामा अत्यन्तै विश्वास जित्नु भएको छ भाइले। त्यो कारणले गर्दाखेरि मेरो पनि भाइले पनि एउटा आग्रह पनि गर्छु कि भाइ नेपाल गइसकेपछि चाहिँ भाइकै हातबाट चाहिँ हस्तान्तरण गर्न पाइयो भने।
हजुर हुन्छ, पक्कै पनि। त्यसो भए यसो गरौँ है त, म चाँडै नै यो भिडियो हामीले जनवरी 8, 9, 10 त्यो एराउन्डमा यो भिडियो हाल्नेछौँ। 15 सम्म यहाँहरू स्वदेश विदेश 16, 17 सम्म पनि स्वदेश विदेशमा हुनुहुन्छ भने नारायण धिताल, सुनिता गुरुङ फेसबुकमा सर्च गरेर तपाईँहरूले सपोर्ट गर्न सक्नुहुन्छ।
हजुर,
र 20-25 तारिक गएको 5-7 दिन, किनकि वायर ट्रान्सफर गर्नुपर्छ, पैसा भनेकै दिन नपुग्न सक्छ नेपाल।
यहाँ पनि नपुग्न सक्छ हो,
अबको करिब 10, 15, 20 दिन पछाडि महावीर पुन दादालाई हामीले यो रकम लगेर बुझाएर उहाँसँग आएका धेरै केही गर्छु भन्ने नेपालीहरू जो 44-45 जना हुनुहुन्छ, जसले नेपालमै केही अनुसन्धान आविष्कार गरेर हाम्रो देशलाई समृद्ध बनाऊँ भनेर लागि पर्नुभएका नेपाली छोराहरू धेरै हुनुहुन्छ, जसमा यो रकमले केही न केही सपोर्ट गर्नेछ। सम्पूर्ण रकम पठाउनुहुने 140 उहाँहरूका परिवार स्वदेश विदेश संसारभर भिडियो हेर्ने नहेर्ने सम्पूर्ण नेपालीलाई त हामी धन्यवाद दिनैपर्छ, किनभने तपाईँले पठाएको रकमले नेपाल निर्माणको लागि हुनेछ। हुन त यस्ता रकम धेरै हामीले पीडितको लागि दियौँ, धेरै बिमारीको लागि गऱ्यौँ, धेरै जो निर्माणको लागि जस्तै राजकोट हस्पिटल, चितवनमा बन्दै गरेको रङ्गशालाको लागि भयो। तर यो चाहिँ समृद्ध देश बनाउन, एउटा व्यक्ति बनाउन, एउटा राम्रो चिजको आविष्कार गर्न भनेर उठाइएको रकम, यस्तोमा त मान्छेले विश्वास नगर्लान् कि अब यो आविष्कार जस्तो चिज कसैले पैसा नदेलान् कि भन्ने पनि थियो।
देशको लागि
तर हेर्नुहोस् त नेपालीको मन कति धेरैले सपोर्ट गरिदिनु भयो।
थियो भाइ, हो एकदमै सपोर्ट।
यही क्यामेराबाट महावीर पुन दादालाई के भन्नुहुन्छ अब तपाईँ?
दाइसँग आज पनि म्यासेजमा कुरा भएको थियो, भाइ अपडेटहरू गराउनु होला है भनेर भन्नुभएको थियो।
हजुर हजुर
मैले चाहिँ अहिले भाइले नै भनिसक्नुभयो, कतिले दिन बाँकी नै छ, किनकि तलब आउँदैछ होइन, मन छ बिचरा दिइसक्नु भएको छ, बोलिसक्नु भएको छ होइन।
हजुर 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 हजुर
त्यो कारणले गर्दाखेरि त्यो अपडेट गराउन बाँकी छ दाइ, म सबै हजुरलाई चाहिँ अपडेट गराउन चाहन्छु भनेर आज पनि कुरा गरेको थिएँ।
उहाँसँग गर्नु।
दाइलाई म त्यही भन्न चाहन्छु कि यत्रो नेपालीहरूले होइन, लन्डनबाट ईशा दिदीले, जापानबाट ज्वाला सङ्ग्रौलाले होइन, कोरियाबाट थुप्रै साथीहरूले गरिरहनु भएको छ, अमेरिकातिरबाट, नेपालबाट भयो होइन।
हजुर हजुर ज्वाला सङ्ग्रौलाले। हजुर हजुर हजुर
त्यो कारणले गर्दाखेरि सबै सबै अभियन्ताहरू रात दिन खट्नु भएको छ यो हजुरको महान यो कार्यमा, देशकै कार्य। उहाँले भन्नुभएको थियो कि महावीर पुनको अभियान होइन कि यो देशको अभियान हो भन्नुभएको थियो, वास्तवमा देशकै अभियान हो।
देशको अभियान हो। हजुर हजुर
यसको लागि चाहिँ तपाईँ निराश नहुनु होला, अझै ऊर्जा लिएर अगाडि बढ्नु होला। यत्रो साथ दिनुभएको छ नेपालीहरूले होइन, त्यही भन्न चाहन्छु।
हजुर हजुर निराशाले तपाईँको काम नरोकियोस् र आर्थिक अभावले पनि नहोस् होइन।
नरोकियोस्, नहोस्, हाम्रो चाहनै त्यही हो।
पक्कै पनि दादा है।
पक्कै पनि भाइ।
र यो समयको लागि अत्यन्तै अत्यन्तै धेरै धन्यवाद, किनभने तपाईँ यति खटिनु भएको छ, सबै कुरा क्यामेरामा कैद हुँदैन रहेछ।
हजुर भाइ,
यदि तपाईँ बिहानदेखि खटेर बेलुकासम्म यस्तो दुःख तपाईँले गरेको दुःखलाई देखाउने हो भने मान्छे युरोप पनि आउँदैन होला, यति बिजोग लाग्यो मलाई है।
भाइ, हजुर हजुर,
र दर्शकलाई म त्यही भन्न चाहन्छु, राष्ट्रिय आविष्कार केन्द्रलाई सपोर्ट गर्नुहुने विशेष गरी अभियान धेरैले जो ईशा दिदी जो युकेमा हुनुहुन्छ, दिदीलाई पनि अत्यन्तै धेरै धन्यवाद। दिदीलाई पनि भेटेर कुनै दिन इन्टरभ्यू लिने मन छ मेरो, किनभने म उहाँ पुगेको छुइनँ।
अवश्य
ज्वाला सङ्ग्रौला जो हुनुहुन्छ जापानमा हुनुहुन्छ, लगायत संसारभरबाट धेरैले अभियान चलाउनु भयो, जो अभियन्ताहरू हुनुहुन्छ उहाँहरूलाई अन्तरात्मादेखि धन्यवाद। र दादा विशेष धन्यवाद सुनिता गुरुङ दिदी, उहाँले धेरै सपोर्ट गर्नुभएको छ। दादा रात दिन खटिएर यसरी सङ्कलन गरेर यो रकम त्यति सहज छैन, ब्याङ्कमा कतिलाई भेटेर लिनु पर्यो, कतिलाई ए फलानामा मेरो नेपालमा यहाँ दिइराखेँ भन्नु, सबैतिरबाट जम्मा गरेर लगेर बुझाएको बेलामा बुझाएको देख्दाखेरि सजिलो देखिन्छ, तर त्यो कलेक्ट गर्न अत्यन्तै बिजोग छ होइन।
हो, एकदमै हो। भाइले भनेको कुरा उही शिला, धानको शिला खोज्या छोरा हो दाइ भनेर भन्नुभएको थियो, त्यस्तै जस्तो भेटिन्छ होइन।
हो त, ट्याक्कै शिला खोजे जस्तै हो, कहाँ भेटिन्छ होइन, फेरि पैसा माग्नु जस्तो कुरा कति गाह्रो छ है।
त्यो माग्न एकदम गाह्रो छ, नभनिकन हुँदैन।
हजुर हुँदैन।
धेरै कोही बुझ्ने हुनुहुन्छ होइन, ल मेरो यस्तो भन्नुहुन्छ, मेरो तर्फबाट भन्नुहुन्छ, तर आफू त जान पर्यो नि, किनकि अभियान सुरुवात गरिसकेपछि सफल बनाउनु पर्छ, यसमा धेरै जिम्मेवारीहरू हुने भाइ, त्यो कारणले गर्दाखेरि।
हजुर पक्कै पनि। हजुर राजकोटमा तपाईँहरूले 17-18 लाख रुपियाँ उठाउनु भएको थियो है, त्यो गाह्रो भयो कि यो गाह्रो भयो?
हजुर, राजकोट अलिकति लामो टाइम थियो, त्यसमा चाहिँ अन्त अन्तबाट त करिब करिब सकेको थियो।
हजुर
हामीले गर्दाखेरि 3-4 महिनै लाएर हामीले गरेका थियौँ।
हजुर त्यो कलेक्ट गर्नुभएको थियो है।
त्यसमा पनि फेरि एउटा हेल्थको लागि मान्छेमा सोचमा नि अलिकति डाइरेक्ट असर पर्छ नि त, 5 रुपियाँको सिटामल नभएर मरिरहेको ठाउँको लागि केही गर्नुपर्छ भन्ने चाहिँ एकदमै सपोर्ट, एकदम साथ, यसमा पनि एकदमै साथ सपोर्ट छ।
त्यही भएर त यति छोटो समयमा यति धेरै रकम सङ्कलन भयो।
हो हजुर, यति छोटो समयमा पनि हजुर यति
यो धन्यवादले मात्रै त पुग्दैन होला दादा, दिन बाहेक त्यो बाहेक केही छैन है।
हजुर होइन भाइ, अन्तरात्माबाट
अन्तरात्मादेखि धन्यवाद, तपाईँले यति राम्रो काम गर्नुभयो। किनभने सुरुवात गर्नु ठुलो कुरो हो। जसरी महावीर पुनले सुरुवात गरेर राष्ट्रिय आविष्कार केन्द्र बन्यो र त तपाईँले सपोर्ट, हामीले सपोर्ट गर्न गयौँ र तपाईँले यो 10-15 हजार रुपियाँ दिएर भए पनि सुरु गरेर त यति धेरै नेपाली जोडिनु भयो त, र त 8 लाख रुपियाँ एकैचोटि उहाँलाई जाँदैछ है।
हजुर हो नि, हजुर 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 हजुर
अन्तरात्मादेखि धन्यवाद। र दर्शकलाई के भन्न चाहनुहुन्छ? र सुनिता गुरुङ दिदीले पनि हेर्नुहुन्छ होला, उहाँ पनि पसलमै बिजी हुनुहुन्छ, काममै बिजी हुनुहुन्छ, ल के भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुर। म सबैभन्दा पहिला त संसारभरि रहनुभएको नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, यति ठुलो मनकारी मन हजुरहरूको छ कि त्यो लेख बयानै गर्न सकिँदैन।
हजुर पक्कै पनि।
हरेक नेपाललाई दुख्दाखेरि, नेपाललाई पीडा पर्दाखेरि तपाईँहरूले कहाँ दिने होला, कति दिने होला, कहाँ कसरी त्यो ठाउँमा पुर्याउने होला भनेर आफ्नो मन दुखाउनुहुन्छ, आफै पिल्सिनुहुन्छ। तपाईँहरूप्रति म एकदमै एकदमै हार्दिक हार्दिक म नमन गर्न चाहन्छु। यस अभियानमा पनि संसारभरिबाट जोडिनु भएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर
अनि जस्तै हामीले अभियान जुन यो हामीले गर्छौँ त्यसलाई चाहिँ कति दाजुभाइहरूले भन्नुहुन्छ कि मैले त दाइ केही पनि गर्न सकेको छैन, तर मैले सेयर र लाइक चाहिँ गरेको छु भनेर भन्नुहुन्छ कि म उहाँहरूलाई सबैभन्दा धेरै धन्यवाद यस अर्थमा दिन चाहन्छु कि हामीले राखेको कुराहरू तपाईँले संसारभर नफैलाइदिएको भए, तपाईँहरूले सेयर नगरिदिएको भए, नलैदिएको भए, मान्छे समक्ष नपुर्याइदिएको भए मान्छेलाई दिमदिम जस्तो जागृत भावना कहिले पनि गर्नु आउँथेन।
हजुर पक्कै पनि।
त्यो कारणले गर्दाखेरि तपाईँहरूको ठुलो हात छ, आफूले कहिले पनि सानो नसम्झिनु होला।
हजुर
तपाईँले धेरै धेरै राजकोटबाट आजको दिनसम्म मेरो हामीसँग जोडिएका जति पनि हुनुहुन्छ उहाँहरूलाई म धेरै धेरै नमन गर्न चाहन्छु।
हजुर
र भाग्य भाइ तातो खबरको सबै दर्शकहरूलाई चाहिँ भाग्य भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दिन दुखीको लागि र अहोरात्र खट्नुभएको छ, आफ्नो जिन्दगी, आफ्नो क्यारियर, आफ्नो जीवनै समर्पित गर्नुभएको छ। योभन्दा ठुलो पुण्य काम के हुनसक्छ भाइ, होइन?
कहाँ त
त्यसको लागि भाइसँग फेरि एउटा मेरो नि पुण्य कर्म भन्छु, मैले केही गरेको थिएँ होला, यस्तो व्यक्तिहरूसँग चाहिँ बार बार भेट भइरहेको छ। यो कुराले गर्दाखेरि मन त हो नि, जस्तो मान्छेको सङ्गत गऱ्यो त्यस्तै बन्न मन लाग्ने, त्यस्तो त्यो भाइबाट चाहिँ मैले धेरै धेरै ऊर्जाहरू पाउँछु।
एकदमै thanks.
सुनितासँग चाहिँ अब धेरै उसको मन मेरोभन्दा धेरै धेरै ऊहरू छ, सेवा गर्नमा उसको एकदमै भाव ठुलो छ।
हजुर हजुर
त्यो कारणले गर्दाखेरि सकेको हामीले आफ्नो लागि भने त जिन्दगी जन्मिन्छ होइन, अनेकौँ समस्याहरू, अनेकौँ अप्ठ्यारोहरू त हर दिन आइरहेका छन्, हर क्षण आइरहेका छन् होइन।
जसले पनि जिउँछ होइन। हजुर हजुर
त्यसको अप्ठ्यारोको बावजुद पनि देशको निमित्त, समाजको निमित्त, दोस्रो कोही पीडितको निमित्त बाँच्यो भने आखिर त्यो नै मानवता हो, त्यो नै सार्थकता हो जिन्दगीको जस्तो लाग्छ।
त्यो नै जिएको जीवन हो होइन त।
हो, त्यो नै जिएको जिन्दगी हो, आफ्नो लाउनु खानु होइन, त्यो त अब जसले पनि गरेको छ, त्यही भन्छु भाइ।
त्यो त जसले पनि गर्न सक्छ है। एकदमै thank you so much दादा यो समयको लागि। पसल बन्द गरी गरी यो इन्टरभ्यू लिएको छ, अब पसल खोलेर हामी प्रस्तुत गर्नेछौँ।
हजुर भाइ,
र राष्ट्रिय आविष्कार केन्द्रको काम त आज नदेखिएला, तर दीर्घकालीन रूपमा हेर्ने भने नेपाललाई समृद्ध बनाउन नै राष्ट्रिय आविष्कार केन्द्र जस्तोले हो। म फ्रान्समा भएको राष्ट्रिय आविष्कार केन्द्र जस्तै, तर सरकारले कसरी त्यसमा चाहिँ समृद्ध बनाएको छ, सरकारले कसरी लगानी गरेको छ र त फ्रान्स फ्रान्स जस्तो भएको छ। संसारले फ्रान्सलाई हेर्न आउँछन् र फ्रान्समा भएको राष्ट्रिय आविष्कार केन्द्र जो महावीर पुन जस्तै कसै न कसैले या सरकारले धेरै वर्ष पहिले, करिब 100-150 वर्ष पहिले स्थापना गरेको राष्ट्रिय आविष्कार केन्द्र कस्तो छ त, त्यसको भिडियो पनि म तातो खबरमा लिएर आउनेछु। र छोटो समयमा युरोप बसाइमा थिएँ, चाँडै नेपाल फर्किनेछौँ र निरन्तर रूपमा तातो खबर मेची महाकाली पुग्नेछ। यस्तै जो समाजमा आवश्यकताका भिडियोहरू छन्, कोही लुकेका प्रतिभाहरू छन् भने हामी विशेष गरी लुकेका प्रतिभाहरूलाई पनि स्थान दिन्छौँ, जसमा अशोक दर्जी, कमला घिमिरे जस्ता प्रतिभाहरूलाई तातो खबर मार्फत ल्याउन पायौँ। र अप्ठ्यारोमा परेका नेपाली जो विभिन्न रोगका कारणले विभिन्न असर जीवनमा परेका पीडाहरूलाई हामी उहाँहरूको आँसुलाई, उहाँहरूको कथालाई, व्यथालाई भिडियो बनाएर यहाँहरूसम्म ल्याउँछौँ। र दादाहरू जस्तो सहयोगी मन जो 140 जना, यहाँ त एक पाटो मात्रै हो, यो त बेल्जियममाबाट चलेको अभियान हो, हुन त संसारभर जोडिनु भएको छ, तर धेरै 140 नेपालमा हुनुहुन्छ। संसारभरका नेपालीको मन गोजी खाली भए पनि मागेर भए पनि उहाँहरूले सपोर्ट गर्नुहुन्छ। ए मेरो स्यालेरी यति गति आउँछ है, मलाई यति दिनको लागि चाहिँ फलाना मेरो पैसा हालिदिँदै गरेँ म दिन्छु भन्ने त्यति ठुलो मन भएका नेपालीहरू हुनुहुन्छ। उहाँहरू सबैलाई अन्तरात्मादेखि धन्यवाद। र रेगुलर रूपमा हामी तातो खबरमा भिडियो ल्याउनेछौँ। नेपाल चाँडै फर्किनेछौँ र महावीर पुन दादालाई यो रकम, यो आज हामीले पेपरमा लेखिएको रकम जुन नगदमै नेपाली रुपियाँ भएर जानेछ, ती रुपियाँ उहाँलाई अगाडि लगेर हामीले कसले कसको नाम छ त, उहाँले चलाएको अभियान, सुनिता दिदीले चलाएको अभियानमा कतिजना जोडिनु भयो, कतिले कति दिनुभयो, सबै स्क्रिनमा राखेर यहाँहरूसम्म ल्याउनेछौँ। भिडियो हेरिदिनु हुनेलाई अन्तरात्मादेखि धन्यवाद। 2020 यो पहिलो भिडियो हो मेरो। 2019मा दिएको माया 20मा पनि निरन्तर रहिरहोस्। भिडियोलाई लाइक गर्न नछुटाउनुहोला।